रोशन अधिकारी भन्ने मान्छे चाहिँ छेउमा भेटेको भए चाहिँ सर चम्चाले गु खानिदिन्थे यसलाई, होइन? चम्चाले गु खानिदिने मात्रै होइन, यसलाई कालो मसो दलेर तपाईँको चाहिँ सडकमा तपाईँको घिसार्नका लागि हामी तयारी हुन्थ्यौँ। अर्को त्यो माला देखाएको छ, जुत्ताको माला, त्यो माला एक दिन त्यसकै गलामा लाउने दिन पक्कै पनि तपाईँको चाहिँ आउनेछ, आउनेछ एकदमै।
आउनेछ।
तपाईँको यो मान्छेलाई जहाँ भेट्छ उसले भनेको छ सामाजिक अभियन्ताहरू हर्का साम्पाङको पछाडि लागेर जति पनि फटाहरू उसको पछाडि लागेको छ भनेर उसले भन्दै गर्दाखेरि हामी देशभरिबाट हर्का साम्पाङलाई विश्वबाट तपाईँको चाहिँ यति सहयोग गरिरहनु भएको छ कि त्यो सबै मान्छे तपाईँको चाहिँ फटाहा र बदमास र चोर थियो त? थिएन नि त। हो, त्यस्ता फटाहरूलाई तलाउनुपर्छ, हर्का साम्पाङ जस्तो मानिसलाई तपाईँको चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर हामी लागेको होइन। यी रोशन अधिकारी हर्का साम्पाङको विरोध गर्नु भन्दाखेरि पहिलो कुरामा तपाईँको चाहिँ ट्वाइलेट सफा गर्नु जानुहोस्। नेपालको सार्वजनिक ट्वाइलेटहरू यति गनाइरहेको छ, हो कि होइन भन्नु त, भित्र छिरिसक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा तपाईँ गएर सफा गर्नुभयो भने उहाँलाई तपाईँको चाहिँ नेपाली जनताले सम्मान गर्छ क्या। उहाँको हैसियत त त्यो ट्वाइलेट सफा गर्ने टाइपको हो नि त। पानीको पैसा, त्यसको पैसा तिर्नका लागि अलिकति हेर्नुहोस्, धेर पनि बढाएको रहेन रहेछ, हेर्नुहोस् 10-20 रुपियाँ बढाएको रहेछ, हेर्नुहोस् है। त्यो बढाउँदै गर्दाखेरि त्यहाँतिर के भने उनीहरूले लाख करोड बढाएको भन्दाखेरि तपाईँको चाहिँ बढी तपाईँको चाहिँ विरोध गरे। यथार्थ के हो? त्योपट्टि गएनन्, त्यो लेख्ने माओवादीकै साथीहरू हुनुहुन्छ हेर्नुहोस् है। तर उसको पालामा तपाईँको चाहिँ त्यो ऋण आज परेको हो। त्यो आज हिजो के हर्का साम्पाङले 10 वर्ष तपाईँको धरानको नेतृत्व गरेको हो र? होइन नि त। त्यो ऋण त अगाडि नै यिनीहरूले पारेको हो, होइन र? त्यसकारण त्यो ऋण हामी तिर्छौँ। हामी जनताले यो अलिकति बढाएर यसलाई क्लियर गरौँ, त्यस पछाडिबाट हामी खुल्ला एउटा ऋण भइसकेपछि त सर सबैलाई गाह्रो हुन्छ नि, होइन र? त्यो ऋणलाई चुक्ता गरौँ हामी भन्ने तरिकाले उहाँले लाग्दै गर्दाखेरि त्यो पनि 10 देखि 5-10 रुपियाँ बढाउँदाखेरि आम तपाईँको त्यहाँको पार्टी जति सबै लागेर त्यही इस्यु केही छैन, अब विरोध गर्ने एउटा इस्यु चाहिन्छ क्या सर, हो कि होइन भन्नुहोस् न। अनि त्यसलाई इस्यु बनाए, अनि त्यस पछाडिबाट हर्का साम्पाङ मुर्दाबाद भन्यो। हामी भन्छौँ, हामी आम नेपाली जनताले भन्छौँ, हर्का साम्पाङलाई जति पनि विरोध गर्ने यिनीहरू तपाईँको यिनीहरूलाई मुर्दाबाद हामी भन्न चाहन्छौँ। त्यो प्याराग्लाइडरलाई तपाईँको बन्द गर्नु भन्ने त होइन नि त, त्यसलाई पर्यटकको स्थल कसरी बनाउने हो? उहाँको त तपाईँको भिजन त त्यतापट्टि हो नि त। तर पनि त्यो ठाउँ यसरी भएन भनेर तपाईँको चाहिँ उहाँले बोल्नु भएको। तर त्यसमा हेर्नुहोस्, पत्रकारदेखि लिएर त्यहाँको एक दुईजना महिलादेखि लिएर पार्टीका तपाईँको चाहिँ कार्यकर्तादेखि लिएर होइन, यस्ता तपाईँको चाहिँ अधिकारीदेखि लिएर सारा लागेर तिनै कुराहरू गलत कुराहरूलाई तपाईँको चाहिँ सपोर्ट गर्नुपट्टि लागिरहेको अवस्था पक्कै पनि देखियो हामीले, होइन। यसमा उनीहरूले जे जस्तो गरे पनि मैले भने नि सर, जनताले जज गरिरहेको छन्। आज तपाईँको हिजोको जनता होइन, हो कि होइन भन्नुहोस् त। आज केही बुझ्ने भइसकेको छन्। त्यसो हुनाले गर्दाखेरि यसको हिसाब किताब तपाईँको चाहिँ आउने चुनावमा पक्कै पनि जनताले तपाईँको चाहिँ पक्कै पनि चाहिँ गर्नेछन्, होइन। सर, सरकारी जग्गामा गएर कुनै पनि सार्वजनिक ठाउँमा गएर त्यो ठाउँ कब्जा गर्नु पाइन्छ, कसैलाई अधिकार छ सर? अधिकार छ? त्यो अधिकार कसैलाई पनि छैन नि त, होइन। त्यस कारणले गर्दाखेरि हिजो अधिकार थियो, जति पनि पार्टीका यिनीहरूको पार्टीका जति पनि थिए, होइन। त्यसले गर्दाखेरि सिंहदरबारको भित्र तपाईँको चाहिँ हेर्नुहोस्, सरकारी जग्गा जहाँ खोलादेखि नालादेखि लिएर जुनसुकै ठाउँ पनि अगटेर यिनीहरूले बसेको थिए, कब्जा गरेको थियो, एउटा चाहिँ राज्य गरेको थियो नि त। त्यस कारणले गर्दाखेरि आज त्यो वातावरण सिर्जना छैन। हेर्नुहोस् है, यो सबै बन्द भइसकेको छ। त्यो जति पनि अगटेको ठाउँ आज यी स्वतन्त्रहरूले फिर्ता ल्याइसकेको छ, हेर्नुहोस् है। हो कि नै भन्नु त, आफू पनि गर्न नसक्ने, अरूलाई पनि देख्न नसक्ने यस्ता खाद्य हेर्नुहोस् न। मलाई चाहिँ एकदमै त्यो भिडियो मैले अस्ति पनि हेरेको थिएँ सर, होइन सर, एकदमै सर सबै हेरेँ।
भिडियो हेर्नुभयो? वास्तवमा यो भिडियोमा भन्न खोजिएको र गर्न खोजेको के हो?
त्यसमा गर्न खोजेको र भन्न खोजेको बोल्न खोजेको सबै विकास विरोधी सर, विकास विरोधी।
होइन, एकजना पूर्व वडा अध्यक्ष रोशन दाहाल जसले लड्न, एकजना पूर्व वडा अध्यक्ष जो रोशन अधिकारी जसले लड्न र भिड्न आह्वान गरिरहेका छन्, मेयरलाई च्यालेन्ज दिइरहेका छन्, खास के हो सर यो बुझ्न नसकेको कुरो के?
हजुर, रोशन दाहाल, अधिकारी रोशन,
तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई?
यो रोशन अधिकारी भन्ने मान्छे चाहिँ छेउमा भेटेको भए चाहिँ सर चम्चाले गु खानिदिन्थे यसलाई, होइन। चम्चाले गु खानिदिने मात्रै होइन, यसलाई कालो मसो दलेर तपाईँको चाहिँ सडकमा तपाईँको घिसार्नका लागि हामी तयारी हुन्थ्यौँ, होइन। के गर्नु, हामी अलिक टाढो भएको कारणले गर्दाखेरि अलिकति समस्या आयो, होइन। तर पनि जनताले जज गरिरहेको छन्। यो साला कुकुर यो वडा अध्यक्ष हुँदै गर्दाखेरि यसले चाहिँ गरेको के थियो त? यो वडा अध्यक्षको एउटा प्रतिनिधि भएको मान्छे होइन सर।
यसले चाहिँ के गरेको थियो र आज अरूले गरिरहेको विकासको काम गरिरहँदाखेरि यसले विरोध गरिरहनु पर्ने आवश्यकता छ र सर? यसले त आज मात्रै होइन नि त, यसले त विगत लामो समयदेखि लिएर तपाईँको चाहिँ विरोध गरिरहेको छ। हेर्नुहोस् है, ऊ धरानको जति पनि हर्का साम्पाङको पछाडि लाग्ने चाहिँ सबै बाख्रा चोर, तपाईँको चाहिँ अभियन्ता भन्नेहरू दुनियाँ विभिन्न बोलेको छ। यस्ता कुकुरको काम त तपाईँको चाहिँ मन परे पो अरू लाग्छ त। यसले गरेको काम तपाईँको एउटा कुनै पनि हेर्ने लायकको काम छ सर? तपाईँले देख्नु भएको छ? त्यहाँका जनता पनि यति भेडा रहेछन् कि म त छक्क पर्छु। यस्तो मान्छेलाई तपाईँको त्यहीँबाट हात खुट्टा भाँचेर बोराभित्र हालेर त्यो तल तपाईँको दुध कोसी चाहिँ कोसीभित्र हालिदिनु नि त, हो कि नै भन्नु त? आफू पनि गर्न नसक्ने, अरूलाई पनि देख्न नसक्ने यस्ता खाते हेर्नुहोस् न। मलाई चाहिँ एकदमै त्यो भिडियो मैले अस्ति पनि हेरेको थिएँ सर होइन। जब यो भिडियो आयो मलाई धरानमा एकदम कति बेला पुग्नु जस्तो भइरहेको छ सर। यो बर्खाको समय छ, जानुलाई गाह्रो छ होइन सर, नत्र भने यति बर्खाको समय थिएन भने तत्कालै म त्यहाँ पुग्थेँ कि सर। तर हामी जान सकिरहेको छैनौँ, तर कुनै समयमा हामी त्यहाँ पुग्नेछौँ। र यो मान्छेलाई जहाँ भेट्छ उसले भनेको छ सामाजिक अभियन्ताहरू हर्का साम्पाङको पछाडि लागेर जति पनि फटाहरू उसको पछाडि लागेको छ भनेर उसले भन्दै गर्दाखेरि हामी देशभरिबाट हर्का साम्पाङलाई विश्वबाट तपाईँको चाहिँ यति सहयोग गरिरहनु भएको छ कि त्यो सबै मान्छे तपाईँको चाहिँ फटा र बदमास र चोर थियो त? थिएन नि त। हो, त्यस्ता फटाहरूलाई तलाउनुपर्छ, हर्का साम्पाङ जस्तो मानिसलाई तपाईँको चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर हामी लागेको होइन, सारा दुनियाँ लागेको होइन सर।
होइन, अब रोशन अधिकारी किन यसरी हात धोएर हर्क साम्पाङको विरुद्धमा लागिरहेका छन्?
आज
तपाईँको विचारमा के हुन सक्ला?
होइन, यस्तो यस्तो हो सर। अब यिनीहरू भनेको यो पार्टीको झोलेहरू हुन् होइन, जति पनि पार्टीले गरिरहेको कामहरू तपाईँ हामीले देखिसकेको छौँ। आज हर्का साम्पाङलाई जति पनि विरोध गर्नेहरू तपाईँले देख्नु भएको छ नि, जति पार्टीको चाहे एमालेको, काङ्ग्रेसको, तपाईँको चाहिँ माओवादीकोहरू छन्, यिनीहरू सबै असफल भइसकेको पार्टी हेर्नुहोस् है, असफल भइसकेको पार्टी हो नि त। त्यस कारणले गर्दाखेरि जनताले त यति बेला त विकल्प खोजिरहेको छन्। हेर्नुहोस् है, प्रत्येक तपाईँको चाहिँ जिल्लामा तपाईँको देशमा विकल्प खोजिरहेको छन्। त्यस कारणले गर्दाखेरि यो विकल्प खोज्दै गर्दाखेरि यो स्वतन्त्रहरू पनि तपाईँको चाहिँ काम गर्न सक्दैन, यिनीहरूलाई कसरी हुन्छ हामीले असफल बनाउनु पर्छ भनेर यिनीहरू हात धोएर लागेको तपाईँ र मैले देखेको होइन सर। उसले भन्छ होला उसको लागि आफू म राम्रो गरेँ, मैले जति राम्रो अरू कसैले गर्न सकेको छैन भनेर आज ती रोशन तपाईँको चाहिँ अधिकारीले बोलिरहेको होला, तर नेपाली जनताले तपाईँको त्यसको जज गरिरहेको छ नि सर। यति आउने चुनावमा हेर्नुहोस् त, हर्का साम्पाङको छेउमा तपाईँको चुनाव लडेर देखाओस् न, यसको पावर छ भने हिजो पनि उठ्नु पर्थ्यो नि त यो।
होइन, जसरी नि सर्दु जलधार क्षेत्रमा रोशन अधिकारीले व्यावसायिक रूपमा प्याराग्लाइडिङ उडाउने बनाइरहँदाखेरि, त्यहाँ होटल पर्यटनको काम गरिरहँदाखेरि अथवा व्यापार बिजनेस गरिरहँदाखेरि सर्दु जलाधार क्षेत्रलाई चाहिँ हर्क साम्पाङले सरकारी जग्गा हो, यसलाई चाहिँ फिर्ता ल्याउनुपर्छ भनेर पहल गरिरहँदाखेरि अब त्यहाँनिर रोशन अधिकारीको त लगानी फसेको छ होइन, धेरै लाखौँ लगानी डुबेको छ अथवा डुब्नेवाला छ।
हजुर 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 हजुर
यो कारणले पनि हर्क साम्पाङलाई जसरी पनि फेल गराउन चाहन्छ उसले होइन।
हो एकदमै।
अहिले सर्वोच्च अदालतमा चाहिँ फैसला हुन बाँकी छ, विचाराधीन अवस्थामा छ त्यो मुद्दा।
हजुर
यदि त्यो सर्दु जलधार क्षेत्रको जुन जग्गा चाहिँ सरकारी मातहत फिर्ता आयो भने रोशन अधिकारीको त लाखौँ त्यहाँ लगानी डुब्छ।
हजुर हजुर
यो कारणले हर्क साम्पाङलाई टार्गेट गरेको हो भन्छन् के।
हो एकदमै। होइन सर, सरकारी जग्गामा गएर कुनै पनि सार्वजनिक ठाउँमा गएर त्यो ठाउँ कब्जा गर्नु पाइन्छ? कसैलाई अधिकार छ सर? अधिकार छ? त्यो अधिकार कसैलाई पनि छैन नि त होइन। त्यस कारणले गर्दाखेरि हिजो अधिकार थियो, जति पनि पार्टीका यिनीहरूको पार्टीका जति पनि थिए होइन, त्यसले गर्दाखेरि सिंहदरबारको भित्र तपाईँको चाहिँ हेर्नुहोस् सरकारी जग्गा जहाँ खोलादेखि नालादेखि लिएर जुनसुकै ठाउँ पनि अगटेर यिनीहरूले बसेको थिए, कब्जा गरेको थियो, एउटा चाहिँ राज्य गरेको थियो नि त। त्यस कारणले गर्दाखेरि आज त्यो वातावरण सिर्जना छैन। हेर्नुहोस् है, यो सबै बन्द भइसकेको छ। त्यो जति पनि अगटेको ठाउँ आज यी स्वतन्त्रहरूले फिर्ता ल्याइसकेको छ। हेर्नुहोस् है, यो जनताको सम्पत्ति हो, एउटा व्यक्तिको गर्न पाइन्छ भनेर तपाईँको चाहिँ भनिरहँदाखेरि आज उसले विरोध गरिरहेको अवस्था पक्कै पनि देखिन्छ। उसले गर्नु चाहेको हो भने सर त्यो ठाउँ मात्रै थियो त, अर्को ठाउँ पनि त थियो होला होइन, अर्को ठाउँमा पनि व्यवस्था गर्न सक्थ्यो होला। त्यस कारणले गर्दाखेरि ऊ अर्को ठाउँमा विकल्प नखोज्ने, तर तपाईँको चाहिँ हर्का साम्पाङलाई मात्रै खेदो गर्ने। त्यसो गरेर उसको तपाईँको त्यो अघि भन्नुभयो नि त्यो लाखौँ डुबेको पैसाहरू के तपाईँको फिर्ता हुनसक्छ र सक्दैन नि त। भोलिका दिनमा उसले अब जहाँसुकै खोलोस् त्यो कुनै पनि ठाउँ चल्न सक्ने अवस्था कहीँ पनि हामीले देखिरहेको अवस्था छैन। उसले त जहाँ खोल्छ तपाईँको खोल्छ भने पनि त्यो ठाउँमा गएर जनताले तपाईँको चाहिँ कालो मोसो लाएर खेद्ने दिन तपाईँको सिर्जना उसले गराएको छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि ऊ त्यो गर्नु भन्दाखेरि अब खुलाउनु त्यो लगानी उठाउँछु, हर्का साम्पाङलाई सिद्धाउँछु भनेर लाग्नुभन्दा सबैभन्दाखेरि म के भन्छु भने उसलाई तपाईँको चाहिँ त्यो प्लास्टिकमा गएर एउटा ट्वाइलेट सफा गर्ने हैसियत पनि छैन विदेशमा हो भने त उसको, हो कि भन्नुहोस् न। त्यो तपाईँ हामीले देखिसकेका छौँ। त्यो विदेशमा त ट्वाइलेट सफा गर्ने मान्छे पनि क्वालिटीको हुन्छ क्या, हो कि भन्नुहोस् न। राम्रो क्वालिटीको मान्छे मात्रै ट्वाइलेट सफा गर्नु पाउँछ। तर नेपालमा त तपाईँको चाहिँ त्यो पाउला किन नेपालको चाहिँ ट्वाइलेट सफा गर्ने लायकको चाहिँ त्यो मान्छे छ। त्यस कारणले गर्दाखेरि यी रोशन अधिकारी हर्का साम्पाङको विरोध गर्नु भन्दाखेरि पहिलो कुरामा तपाईँको चाहिँ ट्वाइलेट सफा गर्नु जानुहोस्। नेपालको सार्वजनिक ट्वाइलेटहरू यति गनाइरहेको छ, हो कि भन्नु त, भित्र छिरिसक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा तपाईँ गएर सफा गर्नुभयो भने उहाँलाई तपाईँको चाहिँ नेपाली जनताले सम्मान गर्छ क्या। उहाँको हैसियत त त्यो ट्वाइलेट सफा गर्ने टाइपको हो नि त, होइन? त्यसो हुनाले गर्दाखेरि त्यहाँ जानुहोस्, तपाईँलाई हामी सम्मान गर्छौँ। यदि होइन भने पार्टीको झोले भएर तपाईँको चाहिँ झोले त हो, वडा अध्यक्षसम्म भएकै हो, होइन? त्यस कारणले गर्दाखेरि हर्का साम्पाङमाथि तपाईँको चाहिँ कुनै पनि प्रहार गर्ने, हर्का साम्पाङलाई तपाईँको समाप्त गर्न खोज्छ भने यसमा तपाईँको चाहिँ हामी चुप लागेर बस्ने छैनौँ र नेपाली जनता चुप लागेर बस्ने पनि छैन।
होइन, त्यसरी नि जसरी रोशन अधिकारीको त्यहाँ लगानी फसेको छ, रोशन अधिकारी होइन एउटा जस्तै रोशन अधिकारीले पनि जानी बुझी गर्यो या नबुझी नबुझी के गर्यो होइन, उसले लगानी फसाए।
होइन, उसको लगानी फस्यो भन्दैमा तपाईँ जसलाई जे पनि भन्न पाइन्छ सर। हजुर
रोशन अधिकारीले पनि कोहीबाट जग्गा किन्यो होइन, त्यो जग्गा भूमाफिया त अर्कै थियो होइन, अर्कैबाट त्यहाँ भूमाफिया मार्फत चाहिँ रोशन अधिकारीले जग्गा किन्यो होइन।
हजुर हजुर हजुर
अब त्यसरी जग्गा किनिसकेपछि उसको नाममा लाल पूर्जा पनि छ होइन, त्यो उसको स्वामित्व पनि छ।
हजुर खुट्टामा हान्दै
तर आज चाहिँ आएर थाहा भयो कि यो जग्गा चाहिँ विवादित रहेछ, विवादित जग्गा रहेछ होइन भनेर जानी बुझिसकेपछि उसले त अलिक इमान्दारताका साथ अब इमान्दारता देखाउनु पर्ने थियो होइन।
हजुर हजुर हो त,
इमान्दारता देखाएको हो भने होइन, बरु कसरी मेरो लगानी सेभ गर्ने अथवा मेरो लगानी कसरी उठाउने, मेरो लगानी पनि सुरक्षित होस् र यो सरकारी जग्गा पनि सरकारी मातहतमा फिर्ता जाओस् भन्ने तरिकाले सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने तरिकाले त्यो त्यसरी अगाडि बढ्ने पर्ने थियो नि त रोशन अधिकारी होइन।
जाओस्, हजुर नभाँच्ने तरिकाले हो। एकदमै तपाईँको त्यसरी जानुभएको भए उहाँले पनि यहाँ पाउनुहुन्थ्यो होला। उहाँलाई यो सरकारी जग्गा तपाईँ कसले किनायो त? लाल पूर्जा दिने को त? उसले त त्यो पछाडि लाग्नु पर्थ्यो नि त, उसलाई कारवाही गर्नुपट्टि लाग्नु पर्थ्यो। आज हर्का साम्पाङले त दुधको दुध पानीको पानी छुट्याइदिएको त हो नि सर। उसले त तपाईँ कुनै गल्ती गरेको छैन नि त, हो कि भन्नुहोस् त? जे थियो यथार्थ कुरालाई बाहिर निकालिदिएको मात्रै हो। हेर्नुहोस्, कुनै पनि सरकारी जग्गालाई तपाईँको चाहिँ एउटा व्यक्तिको पारिरहेको छ भने एउटा तपाईँको त्यो सरकारी हुनुपर्छ। सरकारी भनेको सिङ्गो तपाईँको चाहिँ देशको हो, नागरिकको हो, सम्पत्ति हो, सार्वजनिक सम्पत्ति हो भनेर उहाँले त देखाउनु भएको त हो नि। त्यसमा उसले दुश्मनी मलिरहनु पर्ने अवस्था कुनै पनि थियो त थिएन नि त। उसले त कसरी हुन्छ अझ हर्का साम्पाङलाई साथ दिएर भोलिका दिनमा यस्ता सम्भावना ठाउँहरू प्याराग्लाइडिङ ग्लाइडिङ गर्ने सम्भाव ठाउँ कहाँ त त्यो अनुसन्धान गर्नुपट्टि लाग्नु पर्थ्यो। तर त्यो नभएर ऊ के भयो, प्रत्येक तपाईँको विरोधपट्टि मात्रै लागिदियो क्या। जसरी हुन्छ हर्का साम्पाङलाई सिद्धाउने, सिद्धाइसकेपछि त्यही ठाउँ फेरि पनि मैले कब्जा गर्नु पाउँछु भनेर लागेको तपाईँ हामीले देखेको होइन र सर। तर उसको दिमाग खुसीको दिमाग भएको कारणले गर्दाखेरि उसले त्यो गर्यो। तर उसको सही दिमाग थियो भने अघि भने जस्तै उसले कसरी हुन्छ हर्का साम्पाङलाई सघाउनु पर्थ्यो क्या। हर्का साम्पाङले उसलाई साथ यदि चाहिँ राम्रो तरिकाले आउनुभएको भए उहाँले साथ दिनुहुन्थ्यो। साथ दिइसकेपछि हर्का साम्पाङको साथले त भोलिको दिनमा त प्याराग्लाइडिङ उडाउने ठाउँ त त्यहाँ मात्रै नभएर विभिन्न ठाउँमा छ। हेर्नुहोस् है, त्यो ठाउँलाई हामीले तपाईँको सदुपयोग गर्न सकिन्थ्यो होला। एउटा हर्का साम्पाङलाई त्यो ठाउँ चाहिँ लिमिटेड नै पारेर तपाईँको चाहिँ त्यो प्याराग्लाइडरलाई तपाईँको बन्द गर्नु भन्ने त होइन नि त। त्यसलाई पर्यटकको स्थल कसरी बनाउने हो, उहाँको त तपाईँको भिजन त त्यतापट्टि हो नि त। तर पनि त्यो ठाउँ यसरी भएन भनेर तपाईँको चाहिँ उहाँले बोल्नु भएको। तर त्यसमा हेर्नुहोस्, पत्रकारदेखि लिएर त्यहाँको एक दुईजना महिलादेखि लिएर पार्टीका तपाईँको चाहिँ कार्यकर्तादेखि लिएर होइन, यस्ता तपाईँको चाहिँ अधिकारीदेखि लिएर सहारा लागेर तिनै कुराहरू गलत कुराहरूलाई तपाईँको चाहिँ सपोर्ट गर्नुपट्टि लागिरहेको अवस्था पक्कै पनि देखियो हामीले होइन। यसमा उनीहरूले जे जस्तो गरे पनि मैले भने नि सर, जनताले जज गरिरहेका छन्। आज तपाईँको हिजोको जनता होइन, हो कि होइन भन्नुहोस् त। आज केही बुझ्ने भइसकेको छन्। त्यसो हुनाले गर्दाखेरि यसको हिसाब किताब तपाईँको चाहिँ आउने चुनावमा पक्कै पनि जनताले तपाईँको चाहिँ पक्कै पनि चाहिँ गर्नेछन् होइन, हिसाब किताब क्लियर गर्नेछन्। हेर्नुहोस्, किन यिनीहरूले देखाइसकेको छ नि, यिनीहरूको हैसियत देखाइसकेको छ। त्यसो हुनाले गर्दाखेरि अहिले जस्तो जे भयो जसरी उफ्रे पनि कुनै पार्टीले पैसा दिएर उफार्यो होला, ल त्यो हर्का साम्पाङलाई विरोध गर्दा त्यसलाई यतै सिद्धाउन सक्यो भने त भोलि 84मा त तपाईँको चाहिँ भोलि अर्को चुनावमा त कुनै पनि तपाईँको स्वतन्त्र उठ्दैन। नउठिसकेपछि हाम्रो पार्टीको नै तपाईँको चाहिँ बहुमत आउँछ, हाम्रो पार्टीको नै जित हुन्छ भन्ने तरिकाले तपाईँको चाहिँ त्यो पार्टीले तपाईँको चाहिँ माथिबाट पैसा दिएर भए पनि यस्ता झोलेहरूलाई तपाईँको चाहिँ उचालिरहेको छ क्या, उचाल्ने पछार्ने अर्को त्यो पैसा दिने व्यक्तित्वहरूले गरिरहेको अवस्था छ।
जसरी हजुर हजुर यसरी धम्की त दिए दिए, अझ उनले केसम्म हरकत देखायो भने जुत्ताको माला बनाएर यो हर्केको लागि जुत्ताको माला भन्दै अगाडि प्रदर्शन गरे, देखाए, धम्की दिए, यसलाई चाहिँ कसरी लिनुहुन्छ त?
हजुर हो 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 एकदमै हजुर एकदमै सर, त्यो एकदमै गलत कार्य छ। उसले त्यसरी झन्डा तपाईँको चाहिँ कालो तपाईँको चाहिँ जुत्ता होइन, जुत्तादेखि लिएर विभिन्न तपाईँको चाहिँ हर्का साम्पाङलाई लगाइदिए।
यो चाहिँ हर्क साम्पाङलाई लगाइदिने जुत्ताको माला भनेर
हर्का साम्पाङ वनको तपाईँको चाहिँ वन तपाईँको मेर वनमै जा, जङ्गली मेर तपाईँको जङ्गलमै जा भनेर तपाईँको चाहिँ त्यसरी बोलिरहेको छ। हेर्नुहोस् है, जङ्गली चाहिँ को रहेछ भन्ने कुरा त तपाईँ हामीले देखिसक्यौँ त। जङ्गली चाहिँ जनावर पनि त्यत्तिको तपाईँको चाहिँ हरकत तपाईँको चाहिँ देखाउँदैन होला जस्तो लाग्छ क्या, त्यस्तो खालको हरकत कसैले पनि देखाउँदैन। त्यसो हुनाले गर्दाखेरि जुन खालको त्यो माला देखाएको छ, जुत्ताको माला, त्यो माला एक दिन त्यसकै गलामा लाउने दिन पक्कै पनि तपाईँको चाहिँ आउनेछ, आउनेछ एकदमै तपाईँको चाहिँ।
आउनेछ। हजुर, जसरी अरू पार्टीले त धराना विरोध गरिरहेका थिए, एमाले पनि पहिलादेखि सुरुवात कालदेखि नै एमाले विरोध गरेको थियो हर्क साम्पाङको, काङ्ग्रेसले पनि विरोध गरिरहेकै छ होइन।
हजुर एकदमै हजुर
हुँदाहुँदा नेकपा माओवादी केन्द्रले पनि खुलेर विरोध गरिरहेको छ अहिले हर्क साम्पाङको। यही हिसाबले हो भने त अब आउने चुनावमा होइन अरू पार्टी त सिद्धिन्छ सिद्धिन्छ, माओवादी केन्द्र पनि जिरोमा जाने भयो धरानको हकमा चाहिँ भन्ने कुरा गर्छ कि।
हजुर हजुर
अहिले जसरी उपमेयर र एकजना वडा अध्यक्ष बाहेक कोही छैन त्यहाँ पनि माओवादीको होइन, यत्रो वडामा चाहिँ एउटा वडा सदस्यसम्म जित्न सकेन।
हजुर हो हो मैले हजुर
अब त्यो भएको दुईवटा बिरुवा पनि मासिन्छ भन्छ कि यसरी विरोध गर्नै जाने हो भने अथवा नसुध्रिने हो भने हर्क
हजुर हजुर यस्तो छ
साम्पाङसँग सहकार्य गरेर अगाडि बढ्यो भने ठिक छ, राम्रै होला नतिजा, तर हर्क साम्पाङकै विरोध गरेर अगाडि बढ्ने हो भने भएको बिरुवा अथवा एउटा बिउ पनि नासिन्छ भन्छ क्या।
एकदमै माओवादीको तपाईँ हामी आम नेपाली जनताले देखिसकेको छौँ। हिजो जङ्गलमा बस्दा पनि लुटेर आएको, आज सत्तामा गएर तपाईँको चाहिँ दर्जनौँ तपाईँको चाहिँ यिनीहरूले सत्ता चाहिँ सम्हाले, त्यति गरेर जनताबाटै तपाईँको चाहिँ लुटिरहेको छन्। यिनीहरू सबै असफल पार्टी भइसकेको छ। त्यसो हुनाले माओवादी त झन् तपाईँको सिद्धेको पार्टी भइसक्यो, तपाईँहरूलाई राम्रोसँग थाहा छ। हिजो त्यो जनताले तपाईँको चाहिँ जनताको त्याग र तपस्या र बलिदानले आज उहाँहरू त्यहाँ पुग्नु भएको छ। तर आज तिनै जनताको लागि केही गर्छु भन्ने जनताको मेयर हुँदै गर्दाखेरि उसलाई नै तपाईँको चाहिँ खेदो गरिरहेको छ। हेर्नुहोस् है, मैले हेरिरहेको थिएँ दुई चारजना साथीहरू त्यहाँका धरानका तपाईँको चाहिँ प्रतिनिधिहरू, माओवादीको पार्टीको साथीहरू तपाईँको चाहिँ मसँग हुनुहुन्छ, उहाँहरूले लेखिरहनु भएको थियो, त्यो पानीको विरोध गरिरहनु भएको थियो। आज त्यो पानीको तपाईँको चाहिँ पानीको विषय बनाउँदै गर्दाखेरि त्यो पानीको लगभग कति करोड ऋण छ भनेर तपाईँको चाहिँ आइरहेको छ होइन। त्यही पानीको पैसा, त्यसको पैसा तिर्नका लागि अलिकति हेर्नुहोस्, धेर पनि बढाएको रहेन रहेछ, हेर्नुहोस् 10-20 रुपियाँ बढाएको रहेछ। हेर्नुहोस् है, त्यो बढाउँदै गर्दाखेरि त्यहाँतिर के भने उनीहरूले लाख करोड बढाएको भन्दाखेरि तपाईँको चाहिँ बढी तपाईँको चाहिँ विरोध गरे। यथार्थ के हो? त्योपट्टि गएनन्, त्यो लेख्ने माओवादीकै साथीहरू हुनुहुन्छ हेर्नुहोस् है। तर उसको पालामा तपाईँको चाहिँ त्यो ऋण आज परेको हो। त्यो आज हिजो के हर्क साम्पाङले 10 वर्ष तपाईँको धरानको नेतृत्व गरेको हो र? होइन नि त, त्यो ऋण त अगाडि नै यिनीहरूले पारेको हो होइन र? त्यसकारण त्यो ऋण हामी तिर्छौँ, हामी जनताले यो अलिकति बढाएर यसलाई क्लियर गरौँ, त्यस पछाडिबाट हामी खुल्ला एउटा ऋण भइसकेपछि त सर सबैलाई गाह्रो हुन्छ नि होइन र? त्यो ऋणलाई चुक्ता गरौँ हामी भन्ने तरिकाले उहाँले लाग्दै गर्दाखेरि त्यो पनि 10 देखि 5-10 रुपियाँ बढाउँदाखेरि आम तपाईँको त्यहाँको पार्टी जति सबै लागेर त्यही इस्यु केही छैन, अब विरोध गर्ने एउटा इस्यु चाहिन्छ के सर, हो कि होइन भन्नुहोस् न। अनि त्यसलाई इस्यु बनाए, अनि त्यस पछाडिबाट हर्क साम्पाङ मुर्दाबाद भन्ने हामी भन्छौँ, हामी आम नेपाली जनताले भन्छौँ हर्क साम्पाङलाई जति पनि विरोध गर्ने यिनीहरू तपाईँको यिनीहरूलाई मुर्दाबाद हामी भन्न चाहन्छौँ। हर्क साम्पाङ हामी जति बेला जिन्दाबाद भन्नु हामी चाहन्छौँ। तपाईँको मैले मात्रै होइन, आम नेपाली जनताले तपाईँको चाहिँ हेरिरहेको छ। आम नेपाली जनताले यी पार्टीका झोलेहरूलाई तपाईँको चाहिँ यिनीहरूलाई जहाँबाट हुन्छ यिनीहरूलाई अब आउने चुनावमा सिद्धाउनु पर्छ। अबको विकल्प, अबको मैले अघि भने नि तपाईँको चाहिँ, अघि तपाईँले भन्नुभयो यिनीहरूले यति हर्क साम्पाङसँग लाग्यो भने मिल्यो भने यिनीहरूको फेरि पनि अर्को पार्टीमा राम्रो तपाईँको चाहिँ एउटा कोटा के भन्छ तपाईँको चाहिँ जित्न सक्छ भनेर भन्नुभयो नि।
जसरी।
यिनीहरूलाई अब सुधार्ने होइन, यिनीहरूलाई तपाईँको चाहिँ 12 वर्ष कि 20 वर्ष सुधार केन्द्रमा राखे पनि तपाईँको सुध्रिनेवाला छैन कुनै पार्टी पनि। त्यस कारणले गर्दाखेरि हामीले यिनीहरूलाई सुध्राउनुपट्टि होइन, आम नेपाली जनताले यिनीहरूलाई सुधार्नुपट्टि होइन, अब हामीले तपाईँको विकल्प खोज्नुपर्छ। यो।